त्यो गड रेभोल्युसन कहाँ पुग्यो भनेर सोधैछन्।
लिपुलेक हाम्रो हो है, कालापानी हाम्रो हो है भनेर चीनलाई नोट पठाउने महेन्द्र पनि थिए।
लिपुलेक कालापानी हाम्रो हो भनेर।
तपाईँले के अरे सहयोग गरिदिनु पर्यो भनेर होइन, सुशील कोइराला पनि थिए प्रधानमन्त्री। दुवैजना चक्रव्यूहमा फसे। अब चक्रव्यूहमा फस्ने पालो कसको भनेर मैले भन्नै परेन। ताजा खबर कसको छ, कसले कुरा उठायो भनिएको छ।
अरे तिमी आज आफ्नो नक्सामा ल्यायो, नक्साबाट उडाउने काम कसले गर्यो? यो नेपालको नक्सामा त थियो नि त। आजभन्दा 58 वर्ष पहिले त नेपालको नक्सामा त थियो नि त। यो लिपुलेक कालापानी महाकाली के भन्छ नि, लिम्पुवाधुरा, त्यो नेपालको नक्साबाट कसले हटाइदियो? राजेन्द्र महतोले हटाइदिएको हो। कसले हटाइदियो? खोजबिन गर्नु परेन? अनि त्यो देश बेचुवालाई, त्यो राष्ट्रघातीलाई टुनीखोलमा झुन्ड्याउनु परेन?
जसले महाकाली सन्धिको विरोध गरे तिनीहरूलाई एमालेबाट भित्तामा पुर्याइयो। वामदेव गौतम, सीपी मैनाली। जसले समर्थन गरे कोही सभामुख भइरहेछन्, कोही प्रधानमन्त्री भइरहेछन्, कोही अस्ति नै राष्ट्रपति भए। यो सभामुख होइन, त्यो सभामुख जतिखेर महाकाली सन्धि भयो रामचन्द्र पौडेल थिए, रसियन हेलिकप्टर लिएर गएको थिए त्यहाँनिर।
रामचन्द्र पौडेल। Russian helicopter.
Russian helicopter थियो त्यो।
अपराध यहाँबाट हुने अनि औँला चाहिँ अरू ठाउँमा उठाउने, यही नक्सा चुच्चे नक्सा ल्याउने, यही केपी ओली, यही देउपा होइन सन्धि गर्ने र त्यो संसदबाट पारित गराउने यिनीहरू होइन। अनि आफै अपराध गर्ने अनि आफै चाहिँ खोक्ला राष्ट्रवादको चाहिँ नारा दिने। त्यो देउपाले सही गरे होइन, ओलीले पार्टी फोरेर पनि पास गरे होइन, लुक्यो कुरा हो र यो। अनि ढाकछोप गर्ने।
कालापानी चाहिँ हाम्रो हातबाट कसरी फुत्कियो भनेर कारणहरू लेखेको 51वटा कारण भयो क्या, बिहान लेखेको मैले।
हेर्नुहोस् त, नरेन्द्र मोदीले समेत केपी ओलीको तस्बिर सेयर गरे।
केपी ओलीलाई भेटेन भन्ने आरोप लाग्छ भनेर बाटोमा कहीँ भेट, धम्का भेट भएको फोटो हालेर गरिदिए। धम्का भेट भएको क्या त, धम्का भेट।
झम्का भेट मात्रै हो।
अनि के हो त, खै भेटेको भिन्दै भेटेको। जसरी सी जिनपिङसँग भेटे, जसरी रुसको राष्ट्रपतिसँग भेटे, त्यसरी भेटेको कुनै फोटो छ तपाईँसँग? हाम्रो प्रमाण सबैभन्दा हामीसँग तत्काल पछिल्लो पटकको प्रमाण भनेको कालापानीमा भारतीय सेना राख्नु दिएको, त्यो महेन्द्रको पालाको कुरा हो क्या। त्यो तपाईँले सुगौली सन्धिको कुरा अहिले छोड्नुहोस् होइन, महेन्द्रको पालामा दिएका, दिँदाखेरि गृहमन्त्री रहेका मान्छे बाँचिरहेका छन्, हेर्नुहोस् है त। अनि उनले राजासँग के हुकुम बक्स, हजुर यस्तो यस्तो खबर आएको छ के गरौँ भन्दाखेरि, यसो गर न तिमीले पत्राचार गरेर देऊ न त, 4 महिनालाई मात्रै देऊ भनेर रहेछ।
अनि त्यो पत्र खोइ त भने क्या,
पत्र त रातो बाकसमा हुन्थ्यो नि त, राजाको रातो बाकस कहाँ हरायो त्यो रातो बाकस? अब त्यो रातो बाकस कहाँ गयो भने सोध्यो परराष्ट्र मन्त्रीले के भने थाहा छ?
के भने
को परराष्ट्र मन्त्री भन्दाखेरि त्यो राजाको अन्तिम प्रधानमन्त्री को थियो अरे? पाण्डे।
पाण्डे, रमेशनाथ पाण्डे
पाण्डेले के भने हामीले परराष्ट्र मन्त्रालयमा बुझाएका हौँ। अब परराष्ट्र मन्त्रालयबाट कुनै रातो बाकस भनेपछि के हुन्छ भने कि त्यहीँ कतै ठाउँमा छ, कसैले खोजेका छैनन्, कि त्यहाँको मूल्यवान कागजपत्रहरू बिक्री भयो।
परराष्ट्र सचिव।
जसरी नेपालको सुगौली सन्धिको ओरिजिनल ड्राफ्ट छैन, बिक्री भयो, चोरेर लगे बेचेर। 1950 सन्धि यहाँ ओरिजिनल छैन, म ब्रिटिसमा गएर लाइब्रेरीमा पढेको भनेर बुद्धिनारायण श्रेष्ठ भन्दैछन्। नेपाल र भारतबिच भएको 1950को सन्धिको ओरिजिनल ड्राफ्ट नेपालसँग छैन। यहाँ चोरहरूको देश त हो यो, त्यो कुरौटेहरूको देश, अलिक महँगो बिक्री भयो भने चोरी गरेर बेच्ने देश। अनि देखाउने दाँतले चाइनामा के भने केपी ओलीले मलाई थाहा छैन, तर चपाउने दाँतले के भनिरहेको छन् त्यो कुरा बुझ्नुहोस् न पहिले।
के भनिरहेछन् त पन्जाबले?
चपाउने दाँतले के भन्छन्? जनतालाई भुलाएर भोट तान्नुपर्छ के गर्नु, अलिअलि विरोध गर्नु पऱ्यो नि। त्यो भिडियो पठाइदेऊ न, जसरी भारतको प्रधानमन्त्री मोदीले बोलेको भिडियो छ नि, त्यस्तै हाम्रो केपी ओलीले बोलेको भिडियो अलिकति आयो, तर लिपुलेकको बारेमा कुरा गरेको भिडियो अलिकति भए पनि मलाई पठाइदिनु न भन्यो भने होइन, खोजेर पठाइदिन्छु भनेको अहिलेसम्म, तर मैले पाएको छैन। तपाईँले पाउनुभयो? त्यो भएको भए त त्यसलाई त एमाले के अरे उसले चाहिँ भन्नु न, अब नेपाल सरकारको मान्छेहरूले त आफै मागिहाल्थ्यो नि।
होइन, त्यो नभएको भए अनिखेरि भारतीय मिडियामा यत्रो रोइ कराइ हुन्थ्यो त सर।
अनि भारतीय मिडियामा रोकेर भारतीय मिडियालाई तपाईँले विश्वास गर्नु थाल्यो भने त उडिहाल्नु नि फेरि के बरु तपाईँको पिएनपी खबर ठिक छ भारतीय मिडियाभन्दा त।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
अलिअलि बिरामी छु, साउन्ड देखिहाल्नु भएको छ होइन, देशै बिरामी छु, अब बिस्तारै बिस्तारै इम्प्रुभ भइरहेछ।
अलिक बेटर हुँदैछ। पहिलो प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि चाहिँ अब आएको आइछ कमेन्टमा अलिकति सोधिदिनु पऱ्यो कि जस्तो लाग्यो क्या, त्यो गड रेभोल्युसन कहाँ पुग्यो भनेर सोधैछन् कमेन्टमा।
गड रिभोल्युसनको त तयारी त्यही त मैले भने नि तपाईँलाई त्यतिखेर त्यसको जवाफ दिँदा भनेको थिएँ, दरबार हत्याकाण्ड पनि पहिलो डेटमा गरेनन्, डेट सारे भनेर त कसले लेखेको किताबमै लेखेको छ त होइन। अनि गड रिभोल्युसन भन्नेको पनि कस्तो त भन्दा तपाईँले भन्यो भने मैले तपाईँलाई सायद आज भोलि कुन दिन आउँछ अब है, लिपुलेक लिम्पको जुन छ नि भारत र चिन बिच भएको सम्झौता, लिपुलेक हाम्रो हो है, कालापानी हाम्रो हो है भनेर चिनलाई नोट पठाउने महेन्द्र पनि थिए।
हजुर, लिपुलेक कालापानी हाम्रो हो भनेर।
तपाईँले के अरे सहयोग गरिदिनु पऱ्यो भनेर होइन, सुशील कोइराला पनि थिए प्रधानमन्त्री। दुवैजना चक्रव्यूहमा फसे। अब चक्रव्यूहमा फस्ने पालो कसको भनेर मैले भन्नै परेन, ताजा खबर कसको छ, कसले कुरा उठायो भनिएको छ, नौ किन भन्नु बेकार।
उठाउनु भयो त केपी ओलीले चीनमा गएर स्पष्टसँग लिपुलेक लिम्पियाधुरा हाम्रो भूभाग हो, यहाँ गरिएको सहमति चाहिँ हामीलाई मान्य छैन भनेर प्रष्ट रूपमा उठाउनु भयो त केपी ओलीले।
मैले त खोजेँ त कति खोजेँ, मैले चाइनिज साथीहरूलाई पनि त्यो भिडियो पठाइदेऊ न, जसरी भारतको प्रधानमन्त्री मोदीले बोलेको भिडियो छ नि त्यस्तै हाम्रो केपी ओलीले बोलेको भिडियो अलिकति आयो, तर लिपुलेकको बारेमा कुरा गरेको भिडियो अलिकति भए पनि मलाई पठाइदिनु न भन्यो भने होइन, खोजेर पठाइदिन्छु भनेको अहिलेसम्म, तर मैले पाएको छैन। तपाईँले पाउनुभयो?
नरेन्द्र मोदीको त पाइयो त,
त्यही नरेन्द्र मोदीले त उता राखे नि त, उसले आफ्नो कुरा राखेको थियो।
त्यही त, त्यही ठाउँमा, त्यही एकै ठाउँमा त हो नि होइन?
तर नरेन्द्र मोदी पाएँ भने त मैले तपाईँलाई भनिहालेँ नि, होइन नि, फरक फरक हो नि
जुन ठाउँ जुन टेबलमा केपी ओली र सी बिच वार्ता भएको भनिएको छ त्यही टेबलमा नरेन्द्र मोदी र उहाँको ग्रुप अनिखेरि सी र उहाँको ग्रुपमा बिच समय फरक हो, तर त्यो स्थान त एउटै हो नि।
त्यो, होइन समय फरक फरक हो नि त, एकैपल्ट होइन, समय फरक हो भने त्यहाँनिर भिडियो खिचेर सुन्न, त्यो भिडियोमा एक्सेस भारतीयको भयो, भारतीयहरूले त्यसलाई सार्वजनिक गरे, नेपाल सरकारको पनि एक्सेस भयो, किनभने अलिकति त्यहाँ कुरा आउट भएको छ, बोलेको कुरा अलिकति आएको छ, तर त्यो बोलेको कुरा चाहिँ किन हालेन त वाइ भन्ने कुरा आयो क्या। त्यसैले जबसम्म उहाँले बोलेको के अरे हो, चाइनामा भएको नेपाली राजदूतले लेख्नुभयो, त्यो लेखेको पनि पढ्यो, अथवा त्यो परराष्ट्र सचिव जानुभएछ एकजना राईजी, उहाँले पनि बोल्नुभयो, उहाँको बोलेको पनि हेरियो, त्यो दुइटैको आधारमा नेपालको परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति पनि पढ्यो होइन। तर हामीलाई चाहिएको के भनेदेखि हाम्रो केपी बा शेर जस्तो गर्जे कि गर्जेन त त्यो भन्ने क्रममा कस्तो खालको शब्द कस्तो प्रयोग गरेका थिए, आँ गर्दा अलङ्कार बुझिन्छ के, बडी ल्याङ्ग्वेज कस्तो थियो, त्यो बुझ्नको लागि उहाँले त्यही कुरा बोलेको भिडियोको क्लिप चाहियो भनेर मैले चाहिँ चाइनिज साथीहरूलाई पनि भनेको छु, पठाइदिन्छु भनेको छ भने चाहिँ हेरेर होइन, छ भने पठाइदिन्छु भनेको छन्, छैन भने त नहुन सक्छ। तर उसले चाहिँ उनीहरू के भन्छ भने हाँसे, तर त्यो भन्दाखेरि चाहिँ तपाईँले पत्याउनु भएर भन्यो भने म एकपल्ट हेरौँ हेरौँ, नत्र त्यो भएको भए त त्यसलाई त एमाले के अरे उसले चाहिँ भन्नु न, अब नेपाल सरकारको मान्छेहरूले त आफै मागिहाल्थ्यो नि।
भनेपछि अहिलेसम्म पाउनु भएको छैन। होइन, त्यो नभएको भए अनिखेरि भारतीय मिडियामा यत्रो रोइ कराइ हुन्थ्यो त सर?
अनि भारतीय मिडियामा रोकेर भारतीय मिडियाले तपाईँले विश्वास गर्न थाल्यो भने त उडिहाल्नु नि फेरि के भए, बरु तपाईँको पिएनपी खबर ठिक छ भारतीय मिडियाभन्दा त। भारतीय मिडियाले त त्यो उसले त के भने यसो उछालेर मान्छेलाई उ गर्ने हो क्या, आफ्नो ऊ बढाउने मात्रै हो। म त भारतीय मिडियाबाट धेरैपल्ट बेकुफ भएको छु, त्यसैले म भारतीय मिडिया त हेर्दै हेर्दिनँ। भारतीय मिडिया हल्का रूपमा प्रस्तुत भइरहेछ क्या।
होइन, तर जे भए पनि हेर्नुहोस् त, नरेन्द्र मोदीले समेत केपी ओलीको तस्बिर सेयर गरे,
सिएनएनमा हेर्नुहोस्, अनि के गरेको त त्यो तस्बिर सेयर गऱ्यो भने अनि तस्बिर सुन्नुहोस् न,
डराए भन्दैछन् नि त, केपी ओलीसँग डराए भन्दैछन्।
त्यो त होइन, तपाईँले केपी ओलीलाई भेटेन भन्ने आरोप लाग्छ भनेर बाटोमा कहीँ भेट धम्का भेट भएको फोटो हालेर गरिदिए, धम्का भेट भएको क्या त, धम्का भेट।
झम्का भेट मात्रै हो।
अनि के हो त, खै भेटेको भिन्दै भेटेको, जसरी सी जिनपिङसँग भेटे, जसरी रुसको राष्ट्रपतिसँग भेटे, त्यसरी भेटेको कुनै फोटो छ तपाईँसँग? धम्का भेट।
त्यही त, सीसँग भेटेको पनि आयो होइन, भिडियो नै आयो। तपाईँको पुटिनसँग भेटेको त अझ अडियो सहितको भिडियो आयो होइन। अनि त्यो सीसँग त्यो कुरा राखेको कुरा अनि नरेन्द्र मोदीसँग भेटेको कुरा चाहिँ फेरि भिडियोमा आएन, के भएको है?
यसो छ, तपाईँ सुन्नुहोस्, अब नरेन्द्र मोदीसँग त के बोल्नै पाएनन् बिचरा, त्यो म्याडम पनि उहाँ हात यसो उठाइरहनु भएको छ होइन, ब्याग यसो उठाए हात यसो गरेर जोडेको देखिन्छ नि त्यो फोटो त होइन, ठ्याक्कै जोडेको बेला खिचे होला नि, भिडियो त होइन। सत्कार उहाँले गर्नुभयो, रेस्पेक्ट गर्नुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ हामीले होइन। त्यो केपी ओलीसँग उसले भेट धम्का भेटमा कुरा गरेको राम्रै हो। मैले त केपी ओलीलाई बोलाउनै पर्ने सात कारण भनेर उसले भनिदिएको तपाईँहरूसँग होइन।
त्यसको बारेमा मैले बहसै गरेको हो।
साँच्चै केपी ओलीलाई बोलाउने विषयमा त आज मात्रै मैले एउटा एकदमै अथेन्टिक पर्सनले भन्नुभएको, केपी ओलीको भ्रमण यो तोकिएको जुन 16 र कति
डेट तोकेकै छैन अहिलेसम्म, कहाँ तोकेको भन्ने मान्छेले भनिदिएको, प्रस्ताव गरेको मात्रै हो, त्यो तोके फिक्स भएको छैन।
जुन भाद्र 31 गतेको, भाद्र 31 गतेको डेट चाहिँ नेपाल सरकारले यो भनिरहेको थियो नि, त्यो डेटमा चाहिँ हुँदैन है, किनभने मोदी बिजी छन् भन्ने कुरा आयो कि।
मोदीको होइन, यसो छ तपाईँले हेर्नु, मोदी बर्थडे छ मोदीको आफ्नो होइन, त्यही मैले बुझेँ बर्थडेको एक दिन अगाडि भेट्न भनेर बिजी हुन्छन् नै, तर बर्थडे पनि उनीहरूसँग मनाउँ भन्ने पनि सोचेको हुन सक्छन्।
एकदमै अथेन्टिक सूत्रबाट चाहिँ यो कुरा आयो।
यदि यो विज्ञप्ति ननिकालेर हाम्रो आपसी झगडा घरमै मिलाउँछु भनेर इन्डियामै मिलाउँछु भने त्यहाँ चाहिँ आखिरमा के दिएर टाइँ टाइँ फिस चिनले के भनिदियो त, केही भनिदिएन। अनि त्यो कुरा उतै मिलाउँछु भनेर उतैतिर त्यहाँ त्यो कुरा नराखिदिएको भए उनले त्यही टाइममा बोलाउँथे होलान्। तर त्यही पनि के छ, यो केस भनेको भिन्दै हो। हेर्नुहोस्, प्रधानमन्त्रीलाई बोलाउनु पर्छ भनेको चाहिँ पहिले के अरे भनौँ न, पाकिस्तान र भारतको युद्धले गर्दाखेरि सिर्जित भएको समस्या समाधान गर्ने क्रममा लर्को लागेर नेपाल आएको थियो नि जुन प्रतिनिधि भारतका, तिनीहरूले दिएको सुझावहरूलाई कार्यान्वयन गर्न खोजेको हो। तिनीहरूले के भने जोसुकै एबिसिडी जोसुकै होस् प्रधानमन्त्री पदको लागि सत्कार गर्ने हो। भारतसँग तिमीले विशेष सम्बन्धको आशा गर्छौ भने जोसुकै प्रधानमन्त्री हुन्छ, अबदेखि तिमीले पहिलो बोलाउने कर्तव्य तिम्रो हो, तिमीले नबोलाएर ढिलो गर्दैछौ, गलत गर्दैछौ भनेर थ्रेट दिएपछि उसले बोलाउनु खोजेको। त्यसलाई अहिले अब लिपुलेककोसँग हामी त्यसलाई जोड्दैनौँ, जोड्नु पनि मिल्दैन, त्यो अर्कै त्यसको सम्बन्ध भन्ने एउटा समग्रको सम्बन्धलाई प्रगाढ बनाउन पिपुल टु पिपुल रिलेसन हुन्छ नि, ग्रासरुट रिलेसनलाई पनि स्थायित्व गरिराख्नको लागि यो आवश्यक छ भन्नको लागि उनलाई बोलाउनु खोजेको हो। अब यो पोलिटिकल रूपमा त्यसले त्यहाँ उनी त्यहाँ गएर ठुलो उपलब्धि हामीले प्राप्त गर्छौँ भन्ने चाहिँ छैन, तर त्यो पनि बोलाउनु नै हाम्रो लागि त ठुलो गौरव छ नि त, फेरि नेपालको लागि त तपाईँ देखिहाल्नु भएको छ। अब जहाँसम्म कुरा के छ भनेदेखि लिपुलेकको त कुरा छोड्नुहोस्, हेर्नुहोस् लिपुलेक पास भन्छ नि, लिपुलेक दुईवटा छ त्यहाँनिर।
दुईटा छ कसरी?
अनि मान्छेहरू लिपुलेक त्यहाँ गएर हेर्नु न त, हाम्रो यहाँ कोसी, दुध कोसी, सुनकोसी, तामा कोसी भने जस्तो त्यहाँ पनि लिपुलेक र लिपुलेक पास दुईवटा फरक फरक ठाउँ हो। त्यहाँ त्यो नक्सामा हेर्नुहोस् राम्रोसँग गरेर होइन,
लिपुलेक र लिपुलेक पास भनेर दुईटा फरक ठाउँ, फरक चिज हो।
फरक ठाउँ छ त्यहाँनिर तपाईँले हेर्नुभयो भने। अनि अब त्यसो भएपछि तपाईँले के गर्नुहोस् भने त्यही त यो कङ्क्रिट रूपमा हामी चाहिँ के भने हावा उडिरहेको छ। मैले त्यही भएर तपाईँलाई एउटा पठाएँ, हेर्नुहोस्, मैले के भन्ने भनेदेखि नि तपाईँलाई योभन्दा अगाडि पनि भनेको थिएँ, हामीले एकैपटक सबै माग्नु भनेको पुन्टे र बयरको कथा जस्तो हुन्छ। पुन्टे र बयरको कथा सुन्नुभएको थियो नि?
छैन, सुनाउनु त।
पुन्टेले भन्ने एउटा मान्छे थियो क्या, एउटा घैँटोमा नि बयर राखेको रहेछ। त्यो पुन्टेले के गर्छ, हात पसाएर त्यो बयर एकैचोटि एक मुठी निकाल्न खोज्दो रहेछ क्या, अनि त्यो मुठी नै ननिक्लिने क्या घैँटोबाट, हुन्छ नि घैँटोको मुखबाट ननिक्लिने मुठी एक बयर एउटा पुरै निकाल्दा अनिखेरि के गरेको भन्दा बयर निक्लिएन हजुर भनेपछि अनि अर्को शिक्षित मान्छे के बाबु एकैचोटि कहाँ त्यति निक्लिन्छ, पहिले एउटा निकाल राख अनि फेरि अर्को निकाल अनि हातले सक् निक्लिन्छ, त्यो त घैँटोको दुलो ठुलो सानो छ हात कसरी मुठी निक्लिन्छ भनेपछि ए हो र भनेर एउटा निकाल्दै गरे ए यसरी पो हुँदो रहेछ भन्यो भने के ठ्याक्कै पुन्टे र बयरको कथा जस्तै नेपाल सरकारले एकैचोटि लिम्पियाधुरासम्म मेरो भनेर त के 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 दिइरहेको छ नि त। अब तपाईँले के थाहा पाउनुपर्छ भनेदेखि हाम्रो प्रमाण सबैभन्दा हामीसँग तत्काल पछिल्लो पटकको प्रमाण भनेको काला पानीमा भारतीय सेना राख्नु दिएको त्यो महेन्द्रको पालाको कुरा हो क्या। त्यो तपाईँले सुगौली सन्धिको कुरा अहिले छोड्नुहोस् होइन, महेन्द्रको पालामा दिएका दिँदाखेरि गृहमन्त्री रहेका मान्छे बाँचिरहेका छन्, हेर्नुहोस् है त, भन्नु न, दिँदाखेरि गृहमन्त्री रहेको मान्छे बाँचिरहेको अवस्था छ नि त अहिले त। अब त्यतिखेरको धेरै मान्छे बाँचिरहेका छन्।
ए अँ
त्यतिखेर राजा महेन्द्रलाई लालबहादुर शास्त्री मार्फत यदुनाथ खनाललाई भनेको त्यतिखेर भारतको राजदूतलाई, अनि उनले राजासँग के हुकुम बक्स हजुर यस्तो यस्तो खबर आएको छ के गरौँ भन्दाखेरि यसो गर न तिमीले पत्राचार गरेर देऊ न त, 4 महिनालाई मात्रै देऊ भनेर रहेछ।
अनि त्यो पत्र खोइ त भने क्या?
अनि त्यो पत्र म विजय मिश्रा दिएको त होइन, त्यो पत्र कसलाई दिएको, पत्राचार गरेर भनेपछि एमबिसीमा हुन्छ नि त पत्रिका
होइन, त्यो ती व्यक्तिहरूले भन्नुपर्ने हो नि त, ती जीवित छन् मरेका छैनन् भने त ती जिउँदा व्यक्तिहरूले त भन्नुपर्ने हो।
हो। अब त्यो पत्राचार गरेर भनेर मलाई राजाले नै सुनाउनु भएको कथा भनेर कसले भन्छ? गृहमन्त्रीले भन्नुहोस् त। हिजो अस्ति भर्खर त्यो यो टिभीमा भन्नु उहाँले, अर्को टिभीमा भन्नु, अर्को टिभीमा भन्नुभएको छ, योभन्दा अगाडि पनि पत्राचार भएको भन्नुभएको छ। पत्र त रातो बाकसमा हुन्थ्यो नि त, राजाको रातो बाकस कहाँ हरायो त्यो रातो बाकस थाहा छ?
राजा ज्ञानेन्द्र सत्तामा आउँदाखेरि पनि, त्यस दोस्रो पटक आउँदाखेरि पनि एकजना बाबु काजी के अरे हाम्रो एकजना के अरे कर्नेल हुनुहुन्थ्यो है त्यतिखेर होइन, उहाँ पहिले सिरामा भएकोले मैले चिनेको है उहाँलाई। उहाँलाई पठाएको थियो कालापानीको रिपोर्ट ल्याउनलाई। उहाँ कालापानीमा अलिक दिन अलिक बाटोभरि मोटरसाइकल जानुहुन्छ, मोटरसाइकलमा नभए हिँडेर भरिया बोकेर अनेक तरिकाले त्यहाँ पुग्यो भने सबै रिपोर्ट ल्याएर आउनुभयो। र रिपोर्ट मैले दिएको छु, त्यो रिपोर्ट रातो बाकसमा राखेको छ भनेर सुनियो। त्यो रातो बाकसको रिपोर्ट कहाँ गयो भनेर उहाँले लेखै लेख्नु भएको छ। कार्की हो उहाँ, फेरि ओखलढुङ्गाको हो होइन।
कहाँ गयो त त्यो? त्यसो भए कहाँ गयो त?
अब त्यो रातो बाकस कहाँ गयो भनेर सोध्यो, परराष्ट्र मन्त्रीले के भने थाहा छ?
के भन्ने?
को परराष्ट्र मन्त्री भन्दाखेरि त्यो राजाको अन्तिम प्रधानमन्त्री को थियो अरे? पाण्डे।
पाण्डे, रमेशनाथ पाण्डे।
पाण्डेले के भने हामीले परराष्ट्र मन्त्रालयमा बुझाएका हौँ।
अनि खोइ त परराष्ट्र मन्त्रालयबाट कहाँ गयो?
अब परराष्ट्र मन्त्रालयबाट कुनै रातो बाकस भनेपछि के हुन्छ भने कि त्यहीँ कतै ठाउँमा छ, कसैले खोजेका छैनन्, कि त्यहाँको मूल्यवान कागजपत्रहरू बिक्री भयो।
परराष्ट्र सचिव
जसरी नेपालको सुगौली सन्धिको ओरिजिनल ड्राफ्ट छैन, बिक्री भयो, चोरेर लगे बेचेर। 1950 सन्धि यहाँ ओरिजिनल छैन, म ब्रिटिसमा गएर लाइब्रेरीमा पढेको भनेर बुद्धिनारायण श्रेष्ठ भन्दैछन्। पन्जा लगाउन लगायो, पढ्नु मात्रै दियो, फोटो पनि खिच्न दिएन। अनि हाम्रो ओरिजिनल त त्यहाँ पो रहेछ, जबकि 1950 सन्धिमा त भारत स्वतन्त्र भइसकेको थियो। नेपाल र भारतबिच भएको 1950 को सन्धिको ओरिजिनल ड्राफ्ट नेपालसँग छैन, त्यो ब्रिटिसको लाइब्रेरीमा छ। यहाँ चोरहरूको देश त हो यो, त्यो कुरौटेहरूको देश, अलिक महँगो बिक्री भयो भने चोरी गरेर बेच्ने देश। मैले तपाईँलाई भनिहालेँ। त्यसो भएपछि के छ भने तपाईँले अब त्यो डकुमेन्ट त
छोरी चेली त बम्बई लगेर बेच्नेहरूको देश होइन,
त्यही त मान्छे कस्तो यसो ओहो, कहिले कहिले आँसु झर्छ।
मृगौला बेच्छन्।
त्यही भएर मैले धेरै नबोल्नु किन भन्यो भनेदेखि नि यति भावुक हुन्छ राष्ट्रभक्त देशभक्त मान्छे त। तपाईँलाई थाहा छ, जसले महाकाली सन्धिको विरोध गरे तिनीहरूलाई एमालेबाट भित्तामा पुऱ्याइयो, वामदेव गौतम, सीपी मैनाली। जसले समर्थन गरे कोही सभामुख भइरहेछन्, कोही प्रधानमन्त्री भइरहेछन्, कोही अस्ति नै राष्ट्रपति भए। हेर्नुहोस् है, अब यी सबै
तपाईँले एक्चुअली भन्नुभएको थियो नि दरबार हत्या के अरे महाकाली सन्धिमा सहयोग गर्नेहरूलाई अहिले उपहार दिएको छ, दिँदैछ।
सहयोग गर्नेहरूलाई
त्यस्तै गरी दरबार हत्याकाण्डमा सहयोग गर्नेलाई पनि अब छिट्टै उपहार दिन्छ भन्नुभएको थियो।
हो त नि,
अब महाकाली सन्धिमा उपहार दिएको भनेर त अहिले तपाईँको धेरै मान्छेले पो भन्न थाले त है सभामुखजीलाई। हुन त अब यो आक्षेप होला होइन, तर सभामुखको विषयमा अहिले त जो पनि बोल्न थालेछन्।
होइन। ए सर सुन्नु न, यो सभामुख होइन, ए सुन्नुहोस् अब यो सभामुख होइन, त्यो सभामुख जतिखेर महाकाली सन्धि भयो, रामचन्द्र पौडेल थिए, रसियन हेलिकप्टर लिएर गएको थिए त्यहाँनिर।
रामचन्द्र पौडेल, Russian helicopter,
Russian helicopter थियो त्यो, ड्राइभर रसियन थियो अरे, हेर्नुहोस् है त।
ड्राइभर हुँदैन पाइलट होला।
अनि त्यो पाइलट है त, पाइलट चाहिँ तपाईँले रसियन थियो होइन। अब त्यसको कहानी त मैले अस्ति तपाईँलाई भनिसकेँ, धुवाँ देखेको डराएर रोक्ने त्यहाँभित्र झार्नै मानेन भन्ने कुरा हो। तर अब सभामुखले किन गरेनन्? सभामुखलाई धेरै पटक रामचन्द्रलाई हराएर झलनाथ खनाललाई प्रधानमन्त्री जिताउनलाई चिनले के कसरत गर्यो मैले तपाईँलाई पहिले पनि भनिसकेको छु। अब यी सबै कुरा हेर्दा म के देख्छु भनेदेखि नि, हो दरबार हत्याकाण्डको सहयोगीहरूलाई पनि सत्तामा पुर्याउनु छ, केही त पुगिसके, केही बाँकी छन्। तर के छ भनेदेखि दरबार हत्याकाण्डमा जुन विङ्सहरू थियो सत्तामा भारतमा, त्यो अहिले छैन, अनि तिनीहरूले चासो लिएका छैनन्। तर घुमिफिरी रुम्जाटार जब त्यो शक्ति आउँछ त्यहाँ फेरि उदाउँछ।
अनि महाकाली सन्धि हुँदाको पनि त यो उयस कहाँ छ र?
होइन, महाकाली सन्धि त व्यक्तिगत रिसिपीले गरेको सन्धि होइन नि, त्यो दरबार हत्याकाण्ड त व्यक्तिगत रिसिपीले गरेको सन्धि हो, घटना हो नि त। कस्तो कुरा गर्दा तपाईँ फेरि त्यहाँ पनि सोच्नु न, देख्दा त्यो आशय बुझ्नुहोस्। अब यो सबै भइसक्यो तपाईँलाई मैले हेर्नुहोस् है त, त्यही भएर मैले के तीन तरेली छ क्या यहाँनिर। सुगौली सन्धि हुने बित्तिकै, सुगौली सन्धि अहिले भएको र
1816।
1816, 1861मा गएर 16 भनेपछि कति भयो, 43 वर्ष जति पछि गएर के गर्दा थाहा छ, त्यो सुगौली के अरे 1857 सिपाही विद्रोह भयो नि त, 16 बाई 17 भनेपछि ठ्याक्कै हेर्नु तपाईँले त्यो चाहिँ कति वर्ष भयो, 40-41 वर्ष पछाडि गएर त्यहाँनिर सिपाही विद्रोह भयो। सिपाही विद्रोह भएपछि ब्रिटिस इस्ट इन्डियन कम्पनीलाई हटाएर भारत के अरे बेलायतले आफै डाइरेक्ट महारानीको राज्य सञ्चालन गर्यो। त्यतिखेर व्यापार बढाउनको लागि त्यहीँ उनीहरू चुकेको रहेछ क्या त्यो सुगौली सन्धिको बेलामा। हेर्नुहोस् ब्रिटिसहरू सुगौली सन्धिले के छ भने लिप्तो कालीको नदीको छेउछेउ, कालीको नदीको किनारै किनारै गयो भने तिब्बत पुग्न सकिन्छ भन्ने मलाई थाहा थियो, तर कोही पनि यसपल्ट गएको रहेनछन्। हेर्नु तिनीहरू अनि त्यही भएर काली नदी, काली नदी पनि काली नदी यही हो भन्ने भयो। भरे त्यो काली नदी खतै लिपुलेको के अरे लिम्पियाधुरा काली नदी जाँदै गर्दा त त्यहाँबाट छिर्ने बाटै छैन, माथि ठुलो टाकुरा। लिम्पियाधुरा तिब्बत छिर्न सकिँदैन नि, यो फेरि विचार गर्नुहोस् है, लिम्पियाधुराबाट तिब्बत छिर्ने बाटो छैन। तर जुन नयाँ क्रिएट गर नि त्यो 1857 पछाडि 1858-59 आयो क्या त्यो ब्रिटेनको एउटा टोली, तिनीहरूले नक्सा बनाएर ए यो काली भने यताबाट पो गए पो छिर्ने रहेछ भने त्यो के अरे लिपुलेक पास भन्ने छ नि हो। अब तपाईँलाई बताइदिन्छु म, सुन्नुहोस् कथा के छ भनेदेखि नि, जसरी भोटेकोशी कहाँबाट आउँछ त? तिब्बतदेखि आउँछ हो, त्यो मूल पानीको देख्नुहुन्छ।
टिबेटबाट आउँछ।
त्यसै गरी लिम्पियाधुराबाट आउने काली नदी तिब्बतबाट आउँदैन, त्यहीँको खोल्सा खोल्सीको पानी मात्रै हो त्यो लिम्पियाधुरा आउने पानी, काली तिब्बतबाट आएकै छैन क्या त्यो। तर जुन पछि ब्रिटिसहरूले 1861तिर दिए, के अरे 60-61तिर जुन बनाएर फाइनल नक्सा दिए नि, त्यो काली जुन काला पानीको छेउबाट बगेको देखाइएको छ, त्यो काली चाहिँ त्यो लिपुलेक पासभन्दा अलिकति पूर्वतिर छ, त्यो खोला चाहिँ तिब्बतबाटै आएको छ। त्यसमा मूलको पानीको मूल पनि ठुलो छ।
लिम्पियाधुराबाट आएको खोलामा चाहिँ पानीको बहाव ठुलो छ भन्छन्, अनि प्रायः यहाँका सबै विज्ञहरू, सिमाना विज्ञहरू त्यही भन्छन्।
कसले भने त्यो गएको जानुभएको छ, हेर्न गएको छन् त्यही त सिमाना विज्ञ गएको कसैले कुनै ठाउँमा गुगलमा भेटाए त्यही भने आफू गएको छन्,
अनि जान्दै त हो नि, कहाँ जानिन्छ त्यो?
त्यही त भन्दाखेरि नगइकन कसरी भन्ने त? अब कुरा के हो भने तपाईँ गुगलमा भेटाएको भन्दा भन्ने भने त उहीँ हाम्रो घरको अगाडि मान्छे राति 12 बजे बाइकले त्यहाँ दुईपल्ट घुर्घुरी आउँछ। अनि मैले के भयो भन्दाखेरि गुगलले यहाँ माथि बाटो देखाएको छ, अनि बाटो त छैन सर भन्यो, अनि कहाँ जाने, फल्ना ठाउँ जाने, यताबाट जानु उताबाट गएर जानु चाहिँ। अनि मैले राति 12 बजे उठेर भन्दै चाहिँ बल्ल गएको जस्तो भन्छ के, यहीँ माथि यहाँ ढोकिरहेको थियो भन्छ। हेर्नुहोस् है, मैले भन्ने गुगलको विश्वास नगर्नु भन्नु खोजेको है। अब गुगल बोयहरूसँग कुरा गरेर काम छैन विज्ञहरू, किनभनेदेखि बुद्धिनारायण श्रेष्ठलाई सबभन्दा विज्ञ मान्नुहोस् तपाईँहरूले मान्दै हुनुहुन्छ जस्तो लाग्छ, तर ती बुद्धिनारायण श्रेष्ठ नापी विभागमा थिए, उनकै पालोमा उनी नै गएको फिल्डमा गएको जाँदाखेरि उनले त्यो कालापानी एरियाको नापी गरेनन् र फर्केर आए। त्यतिखेर किन गरेनन् भनेर रतन भण्डारी जो अर्को विज्ञ जसले किताब लेख्नु, उहाँले त्यहाँ क्वेसन उठाउनु भएको छ। त्यसैले बुद्धिनारायण श्रेष्ठको विश्वास नगर्नु सर भनेर उहाँले भन्नुहुन्छ। अनि हामी कसलाई विश्वास गर्ने भन्नुहोस् त, डकुमेन्ट हेर्नु पऱ्यो। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने अहिले बुद्धिनारायण श्रेष्ठ तपाईँले पनि हालेको देखेँ भिडियो, मैले यसो हेरेँ, बुद्धिनारायण श्रेष्ठ बिचरा
मैले त उही बेलामा लिएको, यो नक्सा जारी गर्ने बेलामा, अहिले ल्याएको छैन।
होइन अहिले होइन, अहिले भिडियो कहीँ बोलेको भाषण तपाईँहरूले हाल्नु भएको छ, तपाईँले हाल्नु भएको छ।
ए अँ, हिजो हिजो हिजो
मैले भन्न खोजेको के भन्दाखेरि हो उहाँहरूको चल्ती छ, तर उहाँ त्यो ठाउँमा पुगेको मान्छे हो क्या, विभागको कर्मचारी भएर त्यहाँ गएको, भत्ता सत्ता खाएको मान्छे हो।
पुगेको।
फिल्ड उनले अहिले भत्ता फिल्ड भत्ता खाएको देखाउन त्यो नापी नक्सा गरेको त्यहाँको, त्यो उसले कति पैसा खाएको होला नि त्यो नापी नक्सा गरेर भत्ता।
ए त्यो यिनै नापी विभागका कर्मचारीले गर्दाखेरि त कतिपय ठाउँमा चाहिँ तपाईँको राति चाहिँ नेपाल थियो, उठ्दाखेरि त भारत भएको भन्छन्।
गुड,
अनि
त्यही त अब त्यसमध्येको एउटा बुद्धिनारायण श्रेष्ठ पनि हुनुहुँदो रहेछ क्या।
किनभने त्यो होइन, कतिपय नापी विभागका कर्मचारीले जुन भारतसँग पछि त्यो सीमा यो अध्ययन टोली बन्यो नि, त्यति बेला उनीहरूले सिग्नेचर गरिदिएर मान्छे सुत्दाखेरि नेपाली, उठ्दाखेरि भारतीय भएका छन् कि।
सबभन्दा कुरा मलाई सुन, रतन भण्डारीजीले एउटा नक्सा देखाउनु भयो, त्यो ठ्याक्कै क्या नक्सा बनाउँदै गएको, अनि ठ्याक्कै त्यो कालापानी जुन छ यसो चुच्चो निक्लेको ठाउँनिर चाहिँ त्यहाँ चाहिँ नक्सा नबनाएको, अनि यहाँसम्म पुगेर किन फर्किए बुद्धिनारायण श्रेष्ठ एकपल्ट सोधिदिनुहोस् न भनेर भन्ने कुरा गरेँ।
त्यो उसको डकुमेन्ट्री पनि हेर्नु न। अँ
हेर्नुहोस् है, त्यहाँनिर उनले उसको तर्क त्यो थियो क्या। अनि मैले भने अब मैले पनि दुईपल्ट इन्टरभ्यू लिएको छु उहाँसँग, बुद्धिनारायण श्रेष्ठसँग है।
ए अब त्यसो म गएर सोध्छु नि त भोलि,
तपाईँले भेट्नु भयो भने तपाईँ उहाँको घरै गएको छु म, त्यहाँ तपाईँको अफिसबाट नजिक छ होइन, घर नजिक छ।
म नि गएको छु।
तर अब त्यो प्रश्नको क्वेसन मेरो मनमा आइरहेको नि त। अनि मैले के भने भनेदेखि नि, जे गर्नुभएको छ अहिले राम्रो त गर्नुभएको छ, कम्तीमा एवारनेस जति जति ज्ञान भयो त्यतिखेर सरकारले दिएन होला, उहाँभन्दा माथि तल फर्की भन्नु होला, आदेश मान्नुपर्ने भयो बिचरा।
त्यो त नापी विभागकै एकजना पूर्व कर्मचारीले मसँगै अन्तर्वार्तामा भन्नुभएको छ, हेलिकप्टर लिएर गएको तपाईँले जुन भन्नुभयो त्यो रसियन पाइलटवाला कहानी, त्यो कहानीमा ट्विस्ट के छ भने त्यहाँनिर चाहिँ नापी विभागको एकजना कर्मचारी पनि हुनुहुन्थ्यो। अनि खाना खाएर अब उता उड्ने भनेर दार्चुलाबाट उता लागियो। त्यस पछाडि काठमाडौँबाट एउटा ठुलै नेताको फोन गयो, त्यतातर्फ जाँदै नजानुहोस्, तपाईँहरू तुरुन्त काठमाडौँ फर्किनुहोस् भनेर उर्दी जारी भयो। त्यस पछाडि हामी फर्किन बाध्य भयौँ भन्नुभएको छ।
त्यहीजनालाई आयोग के अरे समिति बनाएको थियो जो चाहिँ सभामुखको नेतृत्वमा, सभामुख थियो रामचन्द्र पौडेल। अब त्यो त रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ अहिले त, देशको लागि बोल्नुहुन्छ होला नि त, भन्नु पऱ्यो नि त। यति प्रश्न उठिसकेपछि त उहाँका प्रेस सल्लाहकारहरूमाथि अनौपचारिक क्वेसन सोधेर पनि भन्नु पऱ्यो। अब
देशको लागि त यो नेपालका कुनै पनि राजनीतिक दल देशका लागि हुन् भन्ने लाग्दैन कि अहिलेसम्म एउटा प्रेस विज्ञप्ति त जारी गरेका छैनन् कुनै राजनीतिक दलले।
हाम्रो भूभाग मिचिएको हामी ठुलो ठुलो हेरेर बस्दैनौँ, सरकारले उचित पहल गरोस् भनेर कुनै राजनीतिक दलहरूले प्रेस नोट जारी गरे त रासोपा बाहेक
सबभन्दा ठुलो प्रश्न तपाईँले के खोज्नु पर्यो भनेदेखि नि, कालापानीकै कुरा गर्दाखेरि चाहिँ
होइन। कालापानी जति तपाईँ हामीलाई दुखिरहेछ, जति हामी आम जनताहरूको मनमा चासो छ, त्यति कुनै राजनीतिक दलमा चासो भएको देख्नु भएको छ?
त्यही त आज सुन्नु न, आज बिहान सुन्नु न, आज बिहान म 6 बजे उठेँ, 10 बजे क्याम्पस जानुपर्ने, 6 बजे यसो बसेर कालापानी चाहिँ हाम्रो हातबाट कसरी फुत्कियो भनेर कारणहरू लेखेको 51वटा कारण भयो क्या।
काहीँ बहसमा भाग लिएका छन्?
बिहान लेखेको मैले 51वटा कारण तपाईँलाई मैले पठाएँ नि, हेर्नु नि त, 51वटा कारण छ।
51वटा। हजुर हजुर।
त्यो 51 कारणमध्ये 10वटा कारणको एउटा एपिसोड, अर्को 10वटा 5वटा एपिसोड बन्छ, जनताले कम्ती बुझ्छन् नि त। त्यो मेरो मनमा सर आयो क्या, त्यो कसरी आयो भने अनि मैले टक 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 यसलाई चाहिँ दस्तावेजीकरण गर्नुपर्छ, जसरी राष्ट्र संस्था फर्किन सक्ने 101 कारण भन्ने किताब लेखेको थिएँ। आज 51वटा कारण मैले पुर्याइसकेपछि यसलाई 5वटा एपिसोडमा अलिक जनताको निम्ति यसलाई पुऱ्याउनु पऱ्यो, यो कारणहरूलाई अलिक व्याख्या गर्नु पऱ्यो पटक पटक गरेर र यसको कुरा गर्नु पऱ्यो। र यो दुई जिब्रे नेताहरूको पछि लाग्ने कार्यकर्ता अथवा जनताहरू, त्यो जो हात्तीको दुईवटा दाँत हुन्छ कि, एउटा देखाउने एउटा चपाउने। अनि देखाउने दाँतले चाइनामा के भने केपीले मलाई थाहा छैन, तर चपाउने दाँतले के भनिरहेको छ नि त्यो कुरा बुझ्नुहोस् न पहिले।
के भनिरहेछन् त चपाउने दाँतले?
चपाउने दाँतले के भन्छन्? जनतालाई भुलाएर भोट तान्नुपर्छ के गर्ने, अलिअलि विरोध गर्नु पऱ्यो नि।
भोटको राजनीति मात्रै गर्न खोजिरहेको हुन् केपी ओलीले?
हो, सबैले 5 वर्षै राजनीति मात्रै गरेर छन् क्या, जसले पनि 5 वर्ष 84 84 भन्छन् नि, हेर्नु हेर्नु 84 मिसन भन्छन्, सबैलाई 5 वर्ष राजनीति गर्ने। त्यो आएको नयाँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त पनि 84 84 मात्रै भन्छ क्या। फेरि 84को लागि मात्रै राजनीति दर्ता भएको पार्टी हो। भविष्य कहाँदेखि कहाँ छ, 50 वर्ष 100 वर्ष सोचेर गर्नुपर्ने। अब यसो छैन। अब हेर्नुहोस्, जुन जोगी आए पनि कानै चिरेको भन्नुपर्छ, अनि चित्त बुझाउनुपर्छ हामीले।
ठिकै छ, डाक्टर साहबले रिसर्च गर्नुभएको थियो 51वटा कारण चाहिँ म भिडियो बनाएर सेपरेट भिडियो बनाएर राखिदिन्छु, त्यो विषयमा चर्चा पनि अलिकति गरौँला होइन। तर प्रधानमन्त्रीको चीन भ्रमण चाहिँ एक हिसाबले भन्यो भने निकै फलदायी भयो भनेर अब एमाले जनहरू त आत्मरतिमा रमाएका छन् होइन। तर यसो हेर्दाखेरि हामी नेपालीलाई पनि गौरव लाग्ने, उहाँले पुटिनसँग भेट गर्नुभयो 1 to 1 होइन, सीसँग भेटघाट गर्नुभयो, अनि त्यत्रो ठुलो मञ्चमा होइन, त्यो एससिओ समिटमा चाहिँ त्यत्रा ठुला ठुला देशका नेताहरूसँग, शक्तिशाली नेताहरूसँग बसेर फोटो खिचाउनु भयो, यो हाम्रो लागि गौरवको कुरा हो भन्दैछन् नि।
फेसबुक आन्दोलन ठिक हो त, सोसियल मिडिया आन्दोलनलाई ठिक हो, तर फोटो मात्रै खिचाएर भएर फोटो खिचाएर के त रुसको राष्ट्रपतिलाई बोलाउनु निम्तो दियो भन्नुभयो, नआइदिँदा के हुन्छ?
हजुर, भोटको लागि ठिक हो।
तपाईँले बिहामा कसैलाई बोलाउनु भयो, नआउँदा कस्तो भन्नु तपाईँलाई लाग्छ? र कतिपल्ट बोलाइसकेको गरेर के अरे हाम्रो मोदीलाई नेपाल निम्तो दिइरहेको छ नि त होइन। अब जसले आउँदै आउँदै चाहन्छ त्यसलाई हरदम निम्तो दिएर के को गरेको भन्ने कुरा के आयो क्या।
अनि त्यो तपाईँको सेक्युरिटी प्रोटोकल मेन्टेन गर्न सकेन भने कसरी आउँछन् उनी?
तर त्यो त अब नेपालको रामराज्य हो, जसरी भयो भने अनि ऊ हुन्छ उनीहरूको
अब यहाँ यत्रो आतङ्कवादी गयो भनेर हल्ला फिजाइदियो भारतले, 3जना आतङ्कवादी नेपाल हुँदै बिहार छिर्यो भनेर लेख्यो, भरे त्यो स्केच चाहिँ कसैसँग मेल खाँदैन भन्ने कुरा आयो।
होइन। त्यो त त्यही त भने तपाईँले त्यो उसको इन्डियाले मिडियाले लेख्यो नि त होइन र, त्यो मिडिया भारतको मिडिया पत्याउँदै नपत्याउनुहोस्, कुरा के गर्नुहोस् भनेदेखि तर आतङ्कवादीको उर्वर भूमि चाहिँ नेपाल चाहिँ हो है।
सुन्नु कुरा
फेरि नेपालमा सुन्नुहोस् है, तपाईँले नेपालको नेताहरूलाई नेता के भने नेता सुरुमा राष्ट्रवादी भएर आउँछन्, अलिकति जनमत आफ्नो पक्षमा भएपछि सुन तस्कर गर्ने, ड्रग्स तस्कर गर्ने, कालो बजारी गर्ने, कमिसन खोरहरू होइन, यो तपाईँले भनेको त के अरे हतियार तस्कर गर्ने अथवा आतङ्ककारीहरूकोबाट आउने इन्कममा भागीदार भएर उनीहरूलाई बचाउने रक्षा कवच भएर बसिदिन्छन्।
ठिक।
यही नै हाम्रो कमजोरी हो। यो कुरा फेरि यो कुरा तपाईँ हामीभन्दा बढी भारतको खुफियालाई, चाइनिज खुफियालाई, अमेरिकन खुफियालाई नेपालमा थाहा छ, यहाँ यस्तो हुन्छ, यहाँ नेतालाई किन्न सकिन्छ भन्ने भएको छ क्या। अनि अब के अरे नेपालका साखु यहाँ मिल्ता भने चाहिँ भाइहरू भारतमा जुन बोर्ड राखेको हुन्छ नि त, साखु भनेको साखु आएको छ काठ हो त नि, इन्डियामा राखेको हुन्छ नि त, नेपालका साखु यहाँ मिल्ता है भनेर राखेको हुन्छ होइन।
नेपालका के अरे हो र? हो र, त्यस्तो पनि हुन्छ?
त्यो बोर्ड मैले देखेको छु क्या, म जाँदा इन्डिया जाँदा थियो त्यहाँ बोर्डरमा। अब त्यसो भए चाहिँ तपाईँलाई भन्नु
सुन्नु, तपाईँले भन्नुभएको थियो नि कतै ताइवान चिनले लिने अनि त्यस पछाडि नेपाल ड्यास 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 भन्नुभएको थियो। अब नेपालले पनि के भन्यो भने ताइवान चिनको अभिन्न अङ्ग हो भन्यो। भारतले पनि यसमा सहमति जनायो। अहिले पछिल्लो समय भारतले पनि ताइवान चिनको अभिन्न अङ्ग हो भन्यो। त्यो कुरा त तपाईँको चिनिया विदेश मन्त्रालयले जारी गरेको प्रेस नोटमा पनि लेखेको छ, नेपालले पनि यसमा सहमति जनायो भनेर। तपाईँले याद गर्नु भएन, हेर्नु भएन?
यो चाहिँ सुन्नु, प्रचण्डले पनि पहिले भनेको।
तपाईँले भन्नुभएको थियो नि, अब तपाईँले अस्ति मेरो इन्टरभ्यूमा तपाईँले योभन्दा एक एपिसोड अगाडिको इन्टरभ्यूमा भन्नुभएको थियो कतै ताइवान चिनले लिने र नेपाल भारतले लिने पो हो कि?
नेपाल भारतसँग भने होइन, त्यो तराई भाग
जे होस्, अब नेपालले भारतमा के गर्ला, सरी भारतले नेपालमा के गर्ला, त्यस पछाडि को बोल्ला भन्नुभएको थियो। अब अमेरिका यो साउथ एसियन रिजनबाट बाहिरिने अवस्था आयो भने त अनि ड्रागन र एलिफेन्ट मिलेर हामीलाई कर्लप्पै निल्ने पो हुन् कि सर?
होइन। त्यो त तपाईँले त्यो निल्लान भन्ने त्यो छ नि, तपाईँलाई मैले प्रदीप गिरीले भन्नुहुन्थ्यो क्या पहिले, तपाईँले त्यो कथा मैले सुनाएको थिएँ हिजो अस्ति। कुरो कसले तपाईँकोमा उसले पनि भनेको छैन के अरे, विश्वमोहन थापाले पनि एउटा कुरा चाहिँ भन्नुभएको छ त्यसमध्ये, तर डिटेलमा भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भनेदेखि जतिखेर तिब्बत चिनले लियो भारतले बोल्दै बोलेन। उहाँले भनेपछि पुष्टि भयो नि त, मैले भन्दा पत्याउँदैन थियो मान्छेले। सिक्किम भारत लिँदा चिनले बोलेन, त्यो पनि त फेरि छ, त्यो चाहिँ भन्नु भएन उहाँले त फेरि है। सिक्किम पनि भारत लिँदा उसले बोलेनन्। र प्रदीप गिरीले के भन्नुहुन्थ्यो भने एक दिन के भयो अरे भनेदेखि त्यो उसले लेखेका छन् क्या, फेरि बिपीको जर्नलमा छ है, त्यो बिपीको डायरीमा छ। त्यहाँ के भन्नुभयो, धोती लगाएको त्यो के अरे राजदूत हुन्छ नि हाम्रो भारतीय राजदूत, प्लेनमा चढ्न आँटिसक्यो अरे इन्टरनेसनल एयरपोर्टमा यहाँ काठमाडौँमा होइन, प्रधानमन्त्री थिए बिपी कोइराला, प्लेन चढ्न गएको बेला कुद्दै कुद्दै पत्रिका बोकेर बिहान बिहानै आइपुग्यो अरे राजदूत, भारतीय राजदूत। देखे देखे उसको भाइले निकाल्थ्यो पत्रिका, बिपीको भाइले होइन। अनि त्यसमा चाहिँ के थियो भने नेपाल, भारत, भुटान होइन, भारत होइन, नेपाल, तिब्बत, सिक्किम र भुटान, यो चारवटा देश सुरक्षित हुनको लागि एउटा बफर जोन जस्तो एउटा यसको सङ्गठन बनाउनुपर्छ, सार्क जस्तै भनौँ न, एउटा सङ्गठन बनाउनुपर्छ भनेर एउटा विचार त्यहाँ कसैले लेखेको रहेछ।
सिक्किम, सिक्किम,
अब बिपीको भाइले छापेको पत्रिकामा यो आएपछि त यो त उसकै के हो कि क्या हो यो विचार भनेर देखे देखे यसा लेखा आए भनेर देखाएपछि अनि यस तपाईँको सहमतिमा निक्लिएको हो यो भनेर सोध्यो अरे क्या, यसमा के बिग्रियो, ठिकै त भनेको छ भनिदिनु अरे उहाँले। अन्त लुरुक्क फर्केर गयो, लुरुक्क फर्केर मात्रै गएन कि त्यस पछाडि बिपीलाई नै चैट, प्रधानमन्त्रीबाट चैट पारिदिने धुर्फन्दीमा लाग्यो भारत भनौँ न। म त्यो तपाईँलाई त्यति भन्दा भन्दा बुझ्नुहुन्छ। अब यति भइसकेपछि के हो भनेदेखि अनि प्रदीप गिरीलाई मैले यो कुरा सोध्छु क्या, उसको किताब पनि पढेँ बिपीको, के हो त यो भन्दाखेरि भारत र चीन बिचमा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो जवाहरलाल नेहरूको पालामा। त्यो भनेको तिब्बतमा चीनले जेसुकै गरोस् भारतले नबोल्ने, तर सिक्किम, भुटान र नेपालमा भारतले जेसुकै गरोस् चीनले नबोल्ने भन्ने सहमति भएको थियो। त्यही सहमति अनुसार हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, जेसुकै गर्यो उसले के गर्यो, अहिले लिन्न भनेर रख छोडिदियो, भारतले केही बोलेन नि त, चिनले केही बोलेन नि त, नत्र म त 2007 सालकै आन्दोलनमा लिइदिनु सक्थ्यो होइन। भन्नु नि तपाईँले हेर्नुभयो भने सिक्किम चाह्यो उसले लिइदियो। सिक्किम लिनु पनि कारण के थियो भने तपाईँले हेर्नु भने सिक्किम र त्यो छ नि, सिक्किम नलिँदा सिक्किम र भुटान बिचको जुन छ नि चिकन नेक भन्छ क्या त हामी, तपाईँले चिकन नेकबाट काट्दियो भने फेरि हामी गयो भने उसलाई फेरि भिन्दै डर छ। त्यो चिकन नेकको प्रभाव अब मैले मात्रै भने भने त्यो अहिले उसले पनि भनेको छन् विश्वबन्धु थापाले, उता चिकन नेक भएकोले उतातिर धेरै आउजाउ चाइनिजलाई गर्न नदिनको लागि चाइनिजसँग लिपुलेकको मार्फत व्यापार गर्नुपर्ने उसलाई एकदमै आवश्यक थियो सामरिक महत्त्वको कारणले गर्दाखेरि उताबाट यता टार्नको लागि। अथवा अर्को कुरा चाहिँ फेरि के छ भने कालापानीमा राख्नु कारण चाहिँ त्यो छ नि दिल्ली नजिक पर्छ यताबाट त, उताबाट आक्रमण गर्दा ढिलो हुन्छ, यताबाट त त्यतिखेर त स्थल मार्गबाट पनि बढी युद्ध हुन्थ्यो नि त। अहिले पो अब जहाँबाट जतिखेर 24 घन्टा पुग्न सक्छ होइन। अब त्यो भएकोले त्यो कालापानी उनीहरूले लिनुपर्ने थियो, त्यही भएर लिए भन्ने तर्कहरू उहाँले दिनुभएको छ विश्वबन्धु थापाले, त्यसमा 100% सत्य छ। तर अब कुरा के आयो भनेदेखि तपाईँले अघि भनेको प्रश्न चाहिँ नेपालको कुन भूभाग कसरी लिने भारतले सन् 2015सम्ममा तराई भारतमा गाभ्ने भनेर आरके यादवले लेखेको किताब अङ्ग्रेजीमा, त्यसलाई नेपालीमा उल्था गरेर अहिले बजारमा पाइन्छ। त्यो किताब सिज गरेको छैन सरकारले, बारम्बार तपाईँसँग म भन्दैछु।
भनिरहनु भएको छ।
त्यो किताबमा 2015लाई हटाएर 2025 बनाइदिएको छ, 2085 अहिले हो।
त्यो मात्रै हो र रञ्जित रे कि श्यामचरणको पुस्तकमा होइन, नेपाललाई चाहिँ भुटानीकरण गर्न ढिलो भयो रञ्जित रेको पुस्तक, अनि त्यो त विमोचनै प्रचण्डले गरेको, कहाँ सिज गर्ने भने के कुरा गरे, कसरी सिज गर्छन्, हिम्मतै हुँदैन।
भुटानीकरण गर्ने रञ्जित रेको पुस्तक त्यो त विमोचन गरेको प्रचण्डले, त्यो त अनि त्यो मैले भने होइन, त्यो पनि अब अलिकति राष्ट्रवादी शङ्का देखिन्छ नि त हाम्रो केपी बा, यिनले गरिदिन्थ्यो कि भन्ने आश गरेको, तर यिनले पनि गर्दो रहेछन्। किनभनेदेखि उनले बोलेको भिडियो आउट नभएपछि यी पनि थर्किएछन् जस्तो लाग्यो।
त्यही त, उहाँ भारत भ्रमण बन्द भइसक्यो, अनि फेरि के कुरा गर्नु
होइन, भारत भ्रमण बन्द हुँदैन, भारतले अर्कै कारणले बोलाउनु खोजेको हो।
तर भारत भ्रमण चाहिँ तपाईँको अहिले जुन नेपाल सरकारले चाहिँ 31 गते 31 गते भनिरहेको छ, त्यो डेटमा कुनै हालतमा पनि ओलीको भारत भ्रमण हुँदैन भन्नुभएको छ। लेखेर राख्नुहोस्, तपाईँलाई विश्वस्त स्रोतबाट मलाई भन्नुभएको छ कि।
होइन, यसो छ नि तपाईँले अहिले उसलाई 50% ट्यारिफको जुन छ नि उसको अमेरिकाको, त्यसले गर्दाखेरि त जसको घरमा आगो लाग्यो अनि त्यसले पाहुना बोलाउँछ, घर आगो लाग्यो घरमा गएर पाहुना भएर जानु पनि मिल्छ, बोलाए पनि अलिकति पछि जान्छु भन्नुपर्छ नि त।
त्यही त, घरै डढेको छ उसको भने।
विशेष हो नि तपाईँ कसरी जानुहुन्छ पाहुना? त्यो भएर तपाईँ यो कुरा पनि विचार गरिदिनु पऱ्यो क्या हामीले। तपाईँले अलिक
अब सुन्नु, अब के, अब वर्ल्ड पोलराइजेसन त फरक तरिकाले जाने भयो नि। अब मोदी होइन, पुटिन र सीले अँगालो मारेर दुनियाँलाई देखाए, अझ विशेष गरी ट्रम्पलाई देखाए। यसबाट ट्रम्प चिडिएका छन्। ट्रम्पका एकजना निकटका व्यक्तिले त यसरी मोदी त्यो ठाउँमा जानु चाहिँ एकदमै दुर्भाग्य हो भनेर अन्तर्वार्ता पनि दिइसकेका छन्
अब यस निकटका व्यक्तिले पनि होइन, मै भन्छु त्यो चाहिँ के भने त्यो ठाउँ जानु गलत होइन, तर गएर डेमोक्रेसीलाई आघात गर्ने खालको कुनै पनि सन्धि सम्झौता अथवा एग्रिमेन्ट गरेका छौ भने तपाईँलाई अमेरिकाले पहिले भिसा नदिएर ठिक गरेको रहेछ। त्यो मुस्लिमहरूलाई के के गरेको भनेर नदिएको थियो नि त एकपल्ट भिसा, अमेरिकामा जानु बेलाको थियो नि त गुजरातमा हो, तपाईँ डेमोक्रेट होइन रहेछ त्यसो भए भन्ने खालको प्रस्तावित हुन्छ।
गुजरात दङ्गाको कारण।
त्यसैले भारतीय जनताहरू, त्यही भएर उसले के अरे के भन्छ ग्रासरुटको जनताहरू, भारतीय जनताहरू डेमोक्रेसीको पक्षमा छन्। डेमोक्रेसीको मेरुदण्ड अमेरिका हो। त्यसैले देर सबेर भारतको जनताले अमेरिकाको साथ दिन्छन्, चाइनाको साथ दिँदैनन्, रुसको साथ दिँदैनन्। यो कुरा मोदीले बुझ्नुपर्छ, नत्र मोदीलाई पनि कुन दिन हुफ गरेर फुकिदिन्छन्। त्यो कुरा बुझेका होला। त्यसले गर्दा तपाईँले हेर्नुभयो भने
होइन, ट्रम्पसँग पैठाचोरी खेलिरहेछन्, ट्रम्पको फोन उठाएनन् रे मोदीले। मोदी त अब विश्वगुरु भइसक्यो नि अहिले।
अब त्यो होइन, फोन त म यहाँ कति मेरो 100वटा फोन आउँछ, उठाउँदै उठाउँदिनँ, त म बेसी गुरु भएको छैन नि त, मलाई त अब मुडको कुरा हो त्यो, कुन काम व्यस्त हुन्छ नि हेर्नुहोस् है।
तर अमेरिकासँग सिधै आँखमा आँख देखाएर उनी लडिरहेछ नि त अहिले ट्रम्प।
गरेर लडेको छैनन्, तपाईँ त्यो गलत कुरा गरिदिनुहुन्छ। अहिले उनी यता व्यस्त छन्, यता आए, उता आँख देखाएको होइन। रुससँग राम्रो सम्बन्ध हुँदैछ अमेरिकाको, तपाईँ विचार गर्नुहोस्। अब यो एक हप्ताभित्र तपाईँले हेर्नुहुन्छ रुस यसरी पल्टिन्छ। रुसले अब्जर्भेसन गरेर गइसक्यो, ए हामी अहिले दुईवटा छौँ, अमेरिका र रुस छौँ, एक नम्बर दुई नम्बर भन्दैछौँ, यो चाइना पो एक नम्बर हुन आँट्यो, पख तँलाई म ठिक लगाइदिन्छु भने बरु अमेरिका चाहिँ मिलिदिन्छ। ए चाइनाले यो जुन अहिले बनाएको सञ्जालभित्र त आफू एक नम्बर 10 वर्षभित्रमा एक नम्बर हुन पो यो गरेको रहेछ भनेर मोदीले थाहा पाउने बित्तिकै भारतको कूटनीतिक व्यक्तिहरू, विज्ञहरूले त्यसको विश्लेषण गरेर सुनाउने बित्तिकै उसको ढक्कन बल्छ क्या, त्यहाँ ढक्कन खुल्छ मोदीको, ढक्कन खुल्ने बित्तिकै बा यो त डेन्जर पो रहेछ भन्ने भएर अनि साम्यवादमा जान्छौ कि, हुन त मार्क्सवादकै पनि विरोध गरिरहेको छन् त्यहाँनिर होइन, त्यहाँ माओवादलाई तिमी टेको लगाएर हिँड्छौ कि तिमी डेमोक्रेसीको पक्षमा हुन्छौ भन्ने कुरा सैद्धान्तिक बहस। अब यस कारणले सैद्धान्तिक बहस छेड्नुपर्ने आवश्यक छ अमेरिकाले भारतसँग। त्यही भएर उनको सल्लाहकारले, ट्रम्पको सल्लाहकारले, ऊ डेमोक्रेट देश हो, साम्यवादीहरूसँग मिल्न जानु हुँदैन थियो, यसले गलत गर भनेर भनेको त्यो सन्देश दिएको
अनि नेपाललाई त जीएसआई अन्तर्गत राखेर नि त सर के हो, जस्तो चिनले त्यो क्लेम गर्यो, यद्यपि अब युवराज खतिवडाले चाहिँ होइन भने होइन, यदि त्यसो हो भने अब के भारतहरू पनि जीएसआई अन्तर्गत जान खोजेको हो?
होइन। यसो छ, तपाईँले युवराज खतिवडाको छोराछोरी कहाँ कहाँ व्यापार गर्दैछ भन्नु त?
अमेरिका
हो थाहा छ नि, व्यापार पनि थाहा छ तपाईँलाई के गरेर होइन।
मलाई थाहा छैन।
अब सुन्नु न, अब तपाईँले त्यति भनेपछि मैले तपाईँलाई भन्नु खोजेको के, त्यहाँनिरको तपाईँलाई अस्ति पनि मैले भनेको थिएँ, एकजना जानुभएको छ पूर्णबहादुर खड्का भन्ने व्यक्ति, एकजना तपाईँले भन्नुभयो युवराज खतिवडा।
युवराज खतिवडा,
यी दुवैले त्यहाँ के के भइरहेको छ र त्यसलाई कसरी निस्तेज पार्न सकिन्छ भन्ने कुराको फर्मुलासहित यिनीहरू कोही भारतसँग कोही अमेरिकासँग हाजिर हुन्छन्।
त्यसो कि हामी जीएसआई अन्तर्गत गएको हौँ, अब हामी नन अलाइनमेन्टको मोमेन्टमा रहेनौँ अथवा नन अलाइनमेन्टको सिद्धान्तमा रहेनौँ?
हामी गएको जाँदैनौँ भनिसक्यो त उसले, उसको भाषणले नै प्रधानमन्त्रीले भाषण भनेछ हामी परराष्ट्र के अरे हाम्रो असंलग्न परराष्ट्र नीतिको कारणले हामी जान सक्दैनौँ।
प्रधानमन्त्रीले त भनेको छैन नि, ए भन्नुभएको छ?
त्यो त यहीँ संसदमा पहिले पहिले बोलेको कतिपल्ट बोलिरहनुपर्छ।
अनि संसदमा त बोलिहाल्नुहुन्छ नि, त्यहाँ चाहिँ के भयो त?
अनि त्यही त त्यहाँ त होइन, त्यहाँ उसले गरेको छैन भने उसले तिमीले लिनुपर्छ भन्यो।
गरेको छैन त एसपिपी पनि हामीले गरेकै छैनौँ, हुँदै होइन। युवराज गेवालीले समेत उहाँ गएर केमा, युवराज गेवालीले समेत भन्नुहोस् त।
तपाईँलाई एउटा क्लु म दिउँ, सुन्नु, एउटा क्लु म दिउँ। मैले के भनेको थिएँ नि, विद्यादेवी भण्डारीलाई सहमतिमै अगाडि बढाइरहेको छन् केपी ओलीले। 84मा उनकै अनुहार देखाएर प्रधानमन्त्री उनलाई बनाउने गरी अघि बढ्छन् केपी ओली। तर अहिले चाहिँ केपी ओलीले सहयोग गर्यो भने देखिने बित्तिकै उनको सेयर बजारको मूल्य घट्ने भएकोले यो रणनीतिगत रूपमा यो एमालेभित्र खेलेको चाल हो भनेर म तपाईँलाई भने, यदि त्यो सत्य हो भने, यो उसमा साइन गऱ्यो होला
जीएसआईमा
सत्य हो भने है, फेरि यो म सत्य हो भन्दैछु।
यसको त्यसको लिङ्क त्यहाँसम्म टुट रहेको छ। हेर्नुहोस् उसले के भनेछ तपाईँले अहिले विद्यादेवी भण्डारीले के भने, विद्यादेवी भण्डारीले के भने, म
अनि त्यही युवराज गेवालीले परराष्ट्र मन्त्री हुँदाखेरि होइन 2019मा साइन गरेर आएर नेपालमा आएर उनले ठाडै झुट बोले होइन, हामीले साइन गरे होइन भने होइन। पछि खोज्दै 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 जाँदा उहाँ नेपाल आर्मीले चाहिँ हामीले साइन गरेर पठाएको भनिदियो।
त्यो त आर्मीले साइन गर्ने कुरा अनि उसले साइन गरेको होइन, ठिकै भन्यो त उसले त,
अनि जिएसआईमा पनि त अब जाँदै हुनुहुन्छ हाम्रो के भन्छ आर्मी चिफ जाँदै हुनुहुन्छ, फेरि के को लागि हो थाहा छैन।
त्यही साइन गर्न बोलाएको पनि हुनसक्छ। त्यही त होइन, त्यो त अब त्यो सम्बन्ध राम्रो छ, त्यो आर्मीलाई अहिले हामीले नगरौँ होइन, पटक पटक जाने हुन्छ बोलाएको बेलामा, त्यही त, त्यसरी होइन होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ हुँदैन।
होइन, भारतलाई नसोधिकन त आर्मीले नि कसरी गर्ला? भारत त हाम्रो आर्मी चिफ त भारतीय आर्मीको पनि चिफ हो।
हेर्नुहोस् हाम्रो अहिलेको आर्मी चिफ जो हुनुहुन्छ उहाँले कहाँ तालिम लिएको पहिले त हुन्छ, चाइनामा तालिम लिएको 60 सोध्नुहोस् बुझेर। अब यति भएपछि तपाईँ के त्यो अनि आ गर्दा अलङ्कार बुझ्नुपर्छ। आर्मीको बारेमा धेरै भन्नु हुँदैन, उहाँहरूको के अरे व्यक्तिगत साथी सम्बन्ध त्यतिखेर रिलेसनहरू हुन्छ, बोलाएको हुन्छ, आइदेऊ न भनेर यसो हुन्छ भने त्यो गएको हुन्छ, त्यसलाई हामी सब
व्यक्तिगत रिलेसनमा एज ए आर्मी चिफ कसरी जान मिल्छ? मिल्दैन नि सर। व्यक्तिगत रिलेसनमा साथीभाइले बोला।
होइन सरकार व्यक्तिगत रिलेसन होइन, त्यो त व्यक्ति त्यो साथी पनि त्यहाँ सङ्गठन ठुलो ठाउँमा होला नि त, अनि त्यसरी बोलाउँछ नि त। तपाईँले हामीलाई कहिलेकाहीँ के हुन्छ तालिममा ल ए आउनु पऱ्यो हामी सिरातिर भन्यो भने एउटा कुनै संस्थाले तालिम राखिदिन्छ, हामीलाई बोलाउँछ, जान्छौँ हामीहरू होइन, त्यस्तै त हो नि।
भनेपछि नेपाल त नराम्ररी जियो पोलिटिक्स के भन्छ यो भू राजनीतिक द्वन्द्वमा फस्ने भयो नि त सर।
अहिले मात्रै फसेको हो त्यो।
होइन यिनीहरू जस्तो यदि भारत र चिन मिल्यो भने त नेपाललाई त झन् ठुलो घाटा हुने पो देख्यो त होइन?
भारत चिन 2+1 को रणनीतिमा मिल्दैछ भने मैले अहिले भनेको उहिले भनेको जतिखेर सी जिनपिङ आएको थिएँ
त्यसमा मिल्यो भने त नेपाललाई त अस्तित्वकै सङ्कट पैदा हुने भयो नि त।
छैन, त्यही भएर होइन, त्यही भएर मैले भनेको केपी ओली कि त विद्यादेवी भण्डारीलाई मैले भने यस्तै घुमाउरो पालामा सहयोग गरिरहेको छ भने ठिकै होइन भने उनी चक्रव्यूहमा फसिसके त। जसरी महेन्द्र चक्रव्यूहमा फसे, जसरी सुशील कोइराला चक्रव्यूहमा फसे, अब तेस्रो व्यक्ति चक्रव्यूहमा फस्ने व्यक्ति केपी ओली भए। अब चिनबाट फर्केर आएर के भन्लान्, कतिवटा चुट्किला सुनाउलान्, कुन चुट्किला तयार गरेको होलान् त्यो उनीसँग होला, तर उनका सबै चुट्किलाहरू अब यहाँको जनताले कार्यकर्ता बाहेकले पत्याउनेवाला छैनन् र उनी एम्बुसमा
तपाईँले भन्नुभएको थियो नि एकचोटि केपी ओलीको के अरे प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ हुन्छ तर केपी ओलीको चाहिँ ठेगान छैन भन्नुभएको थियो होइन?
हो
आज जुन इन्फर्मेसन दिए त्यसले चाहिँ मेरो माइन्डमा स्ट्राइक गरिरहेछ कि अझै पनि माइन्डमा स्ट्राइक गरिरहेछ कि।
होइन, प्रधानमन्त्री पदलाई बोलाउने हो क्या, उसले बोलाउनुपर्छ भने त्यो विशेष सम्बन्ध भनेको नि त मैले
त्यही त अब प्रधानमन्त्री चाहिँ अब को हुने हो त भन्ने कुरा हो कि।
होइन। अहिले त अब अङ्गगणित अनुसार उही छन्, अस्ति एउटा उसले सुरु गरेको छ नि आजकल विजय कुमार पाण्डेले,
अङ्क गणित त त्यति बेला 2/3 सरकार थियो सर। चुच्चे नक्सा जारी हुँदाखेरि हिन्दुस्तान टाइम्सले के लेख्यो भने नेपालसँग सीमा विवाद समाधान गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्नु भारतलाई सजिलो छ भनेर लेख्यो। नभन्दै तपाईँले के के भयो देखिहालेका छौँ।
म त्यो देखिसकेँ। तर मैले अहिले विजय कुमार पाण्डेले एउटा कुनै ऊ चलाउनुहुन्छ, त्यसले चाहिँ बिस्तारै यसरी म्यासेज दिइरहेछ नि, फलो गरिरहेछ, America, Sher Bahadur Deuba and company र यतापट्टि ज्ञानेन्द्र एन्ड कम्पनी, यिनीहरूलाई एक ठाउँमा ल्याउनको लागि वातावरण क्रिएट गर्दैछ त्यसले। तपाईँ हेर्नु, सबै एपिसोड हेर्नुभयो भने यो नयाँ कुनै एउटा के अरे इस्युहरूलाई बहसमा ल्याइरहेछन्, जसले गर्दा वामपन्थीहरूलाई सहयोग हुने होइन। यो मैले अघि भने तपाईँलाई, अमेरिका, शेरबहादुर देउवा र राजपरिवार, यो तिनटालाई सहयोग हुने किसिमले पनि यहाँ डिजाइन बनिरहेको छ भन्ने कुरा उनका एपिसोडहरूले देखिन्छ। तपाईँ एक दुईवटा एपिसोड हेर्नु होला, अनि त्यसपछि तपाईँले गर्नुभयो भने नेपालमा 5-6वटा विकल्प राखेर हिँड्छ भारतले, अमेरिकाले पनि त्यस्तै विकल्प राखिरहेको हुन्छ। एउटा नयाँ विकल्पको प्रचारबाजी हाम्रो के अरे
अमेरिकाको इन्ट्रेस्ट नेपालमा घटेको त भन्न मिल्दैन होला, किनभने नेपाललाई सोभरेन स्टेटको रूपमा रहिराख्नको लागि अमेरिकाले ठुलो भूमिका खेलेको छ भनेर तपाईँले पटक पटक बोल्दै आउनु भएको छ। अमेरिका नआउने भए नेपालको अस्तित्व धेरै अगाडि नै सङ्कटमा पर्न सक्थ्यो भनेर पनि तपाईँले बोल्नु भएको छ। त्यो एक हिसाबले अहिले जुन भारत र चिनको जुन किसिमको रवैया देखियो त्यसले गर्दाखेरि पनि त्यो एउटा त्यसले सार्थकता पायो भन्ने मलाई लाग्छ होइन।
तपाईँ एउटा
त्यति बेला हिन्द चिन भाइ भाइ भनेर नेहरू हिँड्थे, न त्यति बेलै नेहरूले लिन्थे कि नेहरू डक्ट्रिनको चर्चा परिचर्चा पनि हामी गर्छौँ होइन। अब यति बेला अमेरिका पनि त ठुलो ठुलो हेरेर नेपाललाई चाहिँ यता चिनको पोल्टामा, भारतको पोल्टामा, भारतको कब्जामा गएको त हेरेर बस्दैन होला, उसको पनि यहाँ रणनीतिक स्वार्थ त छ होइन। अब अमेरिकाको मुभ चाहिँ के होला त?
तिब्बत स्वतन्त्र गराउनु त हो नि नेपालमा त्यो हो यो सुरु त्यही
होइन, त्यो त सेकेन्डरी भयो, तर अमेरिका नेपालको सन्दर्भमा त अमेरिका पनि त पछाडि हट्न चाहँदैन होला नि त।
होइन, त्यो नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य उसैले बनाएको भने मैले तपाईँलाई भन्दैछु। यो कुरा के आउँछ भने तपाईँलाई बताइदिन्छु है। अफगानिस्तानमा अमेरिकाले नाइटोदेखि बल लगाएर गएर बसेको हो नि त, तर चटक्कै छोडेर हिँड्यो नि त,
हो त, किनभने उनीहरूको सौदाबाजी मिल्यो नि त।
मिल्यो नि त। अब त्यस्तै गरेर तपाईँले ताइवानमा पनि आर्थिक घाटा नाफा हेरेर ट्रम्पले छोडिदिन सक्छ, ए लैजाओस्, अर्कोतिर कुनै गयो
त्यही त, ट्रम्प त घाटा र नाफा बाहेक अरू हेर्दैन।
अरू हेर्दै हेर्दैनन्। अनि त्यो भनिसकेपछि यो
मेक अमेरिका ग्रेट अगेन भन्ने ट्रम्पको नाराले चाहिँ अमेरिकालाई झन् विश्वकै कि मतलब इतिहासकै कमजोर बनाउनेतर्फ पो उन्मुख गरायो कि जस्तो लाग्दैन?
होइन, त्यो त छैन। हेर्नु, राष्ट्रवादी भएको छन् मान्छेहरू, उनीहरूले पहिलो विश्वयुद्धमा पनि सुरुमा गएर एट्याक गरेको होइनन्।
राष्ट्रवादले हिटलरलाई कहाँ पुर्यायो? हिटलर र जर्मनीलाई कहाँ पुर्यायो?
होइन, हिटलरको जस्तो राष्ट्रवाद गरेर अर्कालाई युद्ध गर्ने हिँडेको छैन नि त। उसले त के गरेको छ भने हिँडेको उनीहरू त के अरे पहिलो वर्ष प्रथम विश्वयुद्धमा पनि उनीहरू सुरुमा गएनन्, लास्टमा उनीहरूको 36 जना जनता मरेपछि मात्रै गए।
युद्ध गर्न चाहिँ हिँडेको छैनन्। त्यति बेला ट्रम्प थिएनन्।
सुन्नु, त्यही भने मैले भनेको दोस्रो विश्वयुद्ध पनि त्यस्तै भयो, उनीहरूको 4-5 हजार सेना मरे अनि त्यहाँ उनीहरूले त्यो झगडा गरे। अब तर अहिले पनि के देख्छ भने तेस्रो विश्वयुद्ध पनि नहोस् भनेर उसले न्युक्लियर कहाँ कहाँ छ, के के छ, परमाणु बम बनाउने उयो छ भनेर मात्रै त्यो इरानमा हाने हो नि त। उसले परमाणु बम बनाउने अथवा परमाणु हतियार बनाउने सामग्री नष्ट गर्नुपर्छ भन्ने सिद्धान्तलाई केन्द्रित रहेर त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको नियम विपरीत राखेको छ उसले भन्ने भएर त्यस कारण उसले हान्ने सक्यो हाम्रो काम भनेको छ नि उसले, त्यसरी युद्ध गरेको छैन। अब त्यसो भइसकेपछि तर यहाँ के छ भने तपाईँले हेर्नुभयो भने मान्छेले के भन्छन्, केपी ओली र के अरे हाम्रो रुसको राष्ट्रपति कस्तो सामान्य कुरा भयो भन्ने भन्छन्। त्यही रुसले नेपाल कहाँ छ देखा त भने संयुक्त राष्ट्रसङ्घको सदस्य बन्दाखेरि नेपाल भन्ने देशै छ र, त्यो त भारत हो भनिदिएको थियो त्यहाँ पहिले प्रतिनिधिले फर्स्ट भन्ने गर्दाखेरि हो नि।
हो र?
त्यो पद उसले भारत चिनले चाहिँ के अरे अमेरिकाले यो यसलाई कहाँ नेपाल भन्ने पनि देश छ र कहाँ छ खै देखाउ त, यो यहाँनिर भन्दाखेरि यो त भारत हो त भनिदिएको थियो अरे सुरुमा। दोस्रोपल्ट पनि त्यही भनेपछि तेस्रोपल्ट बल्ल बल्ल स्वीकृति भएको। त्यस्तो भन्ने देश मान्दैलान् भनेर सोच्नु चाहिँ त्यो पनि अब भारतले भनेको तपाईँले दुःख दिएको त मैले बिपीकै डायरीमा हेर्नुहोस् न, बिपीले के भनेको छन्, म धेरै देश घुमेँ, हामीलाई सहयोग डाइरेक्ट गर्नुहोस् न भन्दा होइन तपाईँहरू भारत मार्फत आउनुपर्छ भनिदिए, जहाँ जान्छु भारत मार्फत आइज भनिदिए, दिगदार भएँ, भारतले हामीलाई पेलिरहेछ के गर्नु भनेर। अनि उनले लास्टमा राष्ट्रिय मेलमिलाप नीति लिएर राजा चाहिँ बरु मरे पनि राजाले भनेर राजा भने, प्रकाश कोइराला राजै राजा भनिरहेछ। मैले त्यही भएर म के भन्छु भने नेपालमा राजनीतिक कोर्स, सैद्धान्तिक कोर्सको बारेमा धेरै डिस्कस गर्नुभन्दा नेपालको माटो सुहाउँदो आस्तिक समाजवाद भन्छ नि, मैले तपाईँलाई नेपाली समाजवाद किताब पनि लेखेको थिएँ मैले, त्यो एङ्गलबाट हामी जानुपर्छ भन्ने कुरा हो। तर अब अहिले ट्रम्पले पनि त्यो सिद्धान्त गोलीमार गरिदिए, राष्ट्रियताको कुरा गर्छन्, त्यसो व्यापारको कुरा, दुइटाभन्दा बढी केही कुरा गर्दैनन् ट्रम्पले। त्यही भएर मैले आउनु न के अरे दुर्गा प्रसाईजी अथवा पारसहरू आएर यसो हाडाङहुडुङ गर्नु पऱ्यो भनेर भन्दाखेरि यिनीहरू पनि राष्ट्रियता पहिले नेपाली भन्थ्यो नि त उसले, पारसले भनेको छ, उसले पनि त्यो भन्यो। अहिले राष्ट्रियताको र आर्थिक कुरामा अगाडि बढ्यो भने राम्रो होला। शेखर कोइराला पनि अब उद्यमशील विकासको लागि, उद्यमशील समाज बनाउनको लागि भनेर तराईतिर लाग्नु भएको छ अहिले हेर्नुहोस् होइन। अब सबैलाई त्यो अलिअलि चाहिँ घैँटामा घाम लाग्न थालेछ। त जनताको सुकेका ओठहरू नरसाएसम्म न त मार्क्सवादले काम लाग्छ, न त लेनिनवादले काम लाग्छ, न त माओवादले काम लाग्छ, न त बिपीवादले नै काम लाग्छ। त्यसैले सुकेको ओठहरू रसाउने खालको गतिविधि गर न नेताहरू भनेको बोलेको छ कि छैन, यस्तो भन्नुभयो भनेको छ, सलाम छ भनेर ठोकेका छन्। हैरान भएँ म सोसियल मिडियामा हेर्दाखेरि। अब तपाईँलाई म के भन्नु भनेदेखि हामीले प्रदीप गिरीले भने जस्तै स्यालको शिकार गर्न जाँदा बाघको हतियार पनि बोकेर जानुपर्छ। हामीले त्यो बोकेर गएनौँ, त्यही भएर हामी असफल भइरहेको छौँ। यसपालि केपी ओलीले यदि त्यही भाषा प्रयोग गरेको हो भने जुन मिडियामा आएको छ, त्यो स्याल मार्ने हतियार पनि नबोकिकन गए जस्तो देखिएछ। के भन्नु तपाईँलाई बताइदिन्छु। सुगौली सन्धिको कुरा गरेका छन्, सुगौली सन्धिको कुरा ल्याएर भन्ने हो त्यो त तपाईँ सिजिपिङ तपाईँसँग गरेको सम्झौता, तपाईँ सत्तामा हुँदाखेरि गरेको सम्झौताको लागि ठ्याक्क पक्रिनुपर्छ क्या, त्यो नयाँ ताजा कुरा गर्नुपर्छ। कहाँ ल्याएर कम्तीमा 2015मा नोट पठाएको थियो सुशील कोइरालाले, यसको के हो त्यसलाई पनि जानुपर्छ त्यो कुरा त। कहाँ सुगौली सन्धिदेखि हाम्रो हो भन्ने त, सुगौली सन्धिदेखि हाम्रो हो भन्ने कुरा त ब्रिटिसले हटाइदिइसकेको छ।
त्यो चाइनिजले हटाएको होइन, भारतले पनि हटाएको होइन, लिम्पियाधुरा त ब्रिटिसहरूले नै हटाइदिएको र कालापानीसम्म ल्याएको हो। कालापानीदेखि पूर्वको भाग जुन हडपियो भारतले, भारतलाई त्यहाँ घाँटीमा पक्रिनु हो क्या, पहिले घाँटीमा त्यहाँ पक्रिनु पर्ने हो, तर त्यहाँ घाँटीमा पक्रिँदैन यिनीहरू, किनभने त्यहाँ पक्रियो भने फेरि उनीहरू भाग्न सक्दैनन् भनेर। अनि लिम्पियाधुरादेखि कुरा गरिदियो, टारिदियो, लिम्पियाधुरादेखि कुरा गरिदियो, गरे त भन्यो। अनि 4 वर्ष 5 वर्ष पछि यसलाई मुद्दा बनायो, भोट माग्यो, अनि फेरि लुट्यो, देशलाई लुट्यो। अनि हामी चाहिँ हाम्रा नेता महान आयो भनेर भनिदिनु पर्छ, यस्तो कहीँ हुन्छ देश भने उसले यसपालि जुन प्रस्तुति भयो उनको के अरे लिपुलेक सम्बन्धी, त्यो प्रदीप गिरीको भनेको आधार मान्ने हो भने बाघ मार्ने हतियार पनि बोकेर जानुपर्छ भने स्याल मार्न जाँदा उसले स्याल मार्ने हतियार पनि प्रयोग भएको गरेनन् तिनले, किन गरेन यसमा मलाई आश्चर्य लागिरह्यो। एउटा अर्को तपाईँले बाघचालको खेलको कुरा गर्नुभएको छ, उसले सुन्नुभएको छ तपाईँले, के अरे हाम्रो विश्वमोहन थापाले बाघचाल खेल हो यो, कालापानी र लिपुलेकको कुरा। बाघ चाहिँ दुईटा देश हुन्, चीन र भारत, हामी बाख्रा हौँ, तर बाघचालमा बाख्राले पनि बाघलाई छेक्छ। मैले पनि कतिपल्ट बाख्रा लिएर खेलेर जितेर छु क्या, मैले त बाघलाई हेरेको छु, मलाई पनि खेल्न आउँछ क्या, त्यो भएर मैले इन्ट्रेस्ट लिएर सुने। त्यसैले हामी बाख्रा भएर बाघलाई छेर्ने बाघचालमा पनि सक्छौँ, तर त के हुन्छ नि, मै बाघ हुँ भनेर त्यस्तो उफ्रियो भने त्यो बाख्राले जित्न सक्दैन थियो। जित्ने रणनीतिमा जानु पर्थ्यो। यो जित्ने रणनीतिमा नगएर केपी ओली साँच्चीकै मेरो विश्लेषणमा भन्नुहुन्छ भनेदेखि यसपालि चक्रव्यूहमा फसे।
हस् डाक्टर साहब, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।